मर्यो त्यत्रो बोर्ड दिएर हामीले यसो बिजोग बनाउने हो, छोसी पकड भने त्यसलाई थाहा पाउँछ। यो अब के गर्नु, अब त्यही कतै बसेर बस्यो, सानो सानो बनाएर बस्नु पऱ्यो। हामीलाई के ठाउँ दिनु पऱ्यो कि नभए हामीले अब यसरी विलम्ब गर्नु चाहिँ नमिल्ने थियो है। त्यत्रो बोर्ड दिएर चाहिँ हामीलाई किन यस्तो बिजली गर्नु? खोइ हामीले माग चाहियो, नभए बालेन्द्र सिद्धियो त्यो। अब एकपल्ट मात्रै मन्त्री भयो भन्दैमा हामीले यसो चाहिँ बिजल्टी गर्नु पाइँदैन, बुझ्नुभयो? हामी यसो गरिब मान्छे हो, हामी खोलाको किनारा बस्ने मान्छे, अनि हामीले विलम्बबाट कि हामीलाई ठाउँ दिनु पऱ्यो कि हामीलाई अब ठाउँ चाहियो, नभए यसरी म निकाल बास गर्नु पाइँदैन भन्ने चाहिँ हाम्रो कुरा।
यो चाहिँ हिजो ऊ आएको थियो, सूचना आएको थियो, अनि त्यहाँबाट आफ्नो सामान सकेसम्म सुरक्षित गरेर चाहिँ ल्याउनुहोस् राख्नुहोस् भनेर भन्नुभएको थियो।
सूचना कति बेला आएको थियो सूचना?
बेलुका त्यही 6 बजे 6:30 बजीतिर आएको थियो।
के भन्नुभएको थियो त्यसमा चाहिँ?
त्यसमा यो आफ्नो आफ्नो सामानहरू आफै सुरक्षित गर्नुहोस् अनि नसकेकोहरू चाहिँ छोडिदिनुहोस् भनेर भन्नु।
के बोकिरहनु भयो चाहिँ?
हम्बर छ।
हम्मर यहाँ काम गर्न आउनु भएको?
ओ आइदियो घर
काम सक्यो?
पायो न।
कहाँ लाने यो सामान? यो चाहिँ
हो दाइ, यहीँ लाने कबाडी हजुर, किनेर ले जाइरहेको छु हामीहरू के।
कबाडीमा लाने हो? ए तपाईँले किन्नु भएको हो?
हजुर,
यो कुन घरको किन्नुभयो तपाईँले?
भित्रको सर।
यो घरै किन्नु भएको?
हजुर,
अब यो कहाँ लानुहुन्छ तपाईँले?
अब कबाडीमा ले जाने बेच्ने, अरू के गर्ने सर।
आमा घर चाहिँ कुन आमा?
मेरो यहाँ तल छ बाबु।
भत्काइसक्नुभयो?
छैन, मान्छे पाएन, अब एक्लो महिलाले कसले भत्काइदिने हो? पहिला अब यसो बाढी नै हिँड्थ्यो, अब मान्छेहरू आएर बस्ने यताउति भन्न थाले, सबैजना आएर बसे। अब यसो ज्यामी स्यामी काम गरेर पनि बनाएको घर अब भत्किँदा नरमाइलो लाग्यो।
अब छपरा झोपडी थियो, अब झोपडी भत्किसक्यो हजुर। अब माङचाङ गर्छु, खान्छु हजुर। ठाउँ दिनु पर्यो हजुर बस्नको लागि।
यहीँ बसेछ हजुर। हामी
कति भयो यहाँ बस्न थाल्नु भयो?
यहाँ बसेको भयो लगभग मलाई 43 साल 44 साल हजुर। हामी अब दुःख सुख मागेर खाएर हजुर बसिरहेको थियो हजुर। म गएको छैन, मलाई गाउँ पनि छैन। बच्चामा हाम्रो गुर्कने बेलामा आमा बाउले छोडेर गयो, यहाँ आएर मागचाङ के कबाडी गरेर मागचाङ के खान्छु हजुर।
बालेन्द्रले के गर्दछ हेर्छु, अब कतिसम्म धर्म कमाउँदो रहेछ कि पाप कमाउँछ, पाप पुरा कमाइसक्यो त्यसले। अनि यस्तो जिल्ली बिल्ली बच्चाहरू चाहिँ निकाल बस गरेपछि त पाप भएन त्यो, धर्म गरेको त्यो के गर्ने यता, के गर्ने यता त्यो?
आज खासमा हाम्रो दाईहरू यहाँ धेरै लामो समयदेखि बस्दै हुनुहुन्थ्यो। अनि अब यो सबै भत्काउने भएको कारणले गर्दाखेरि अब साथ सहयोगको लागि हामी दाई बस्नुभएको मलाई त्यति एक्ज्याक्टली थाहा भएन, तर सायद धेरै लामो समय नै भइसक्यो।
साँझ खबर एचडी हेरेर भने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। दर्शक महानुभावहरू, यतिखेर हामी काठमाडौँको बल्खु क्षेत्रमा छौँ। अहिले बल्खु क्षेत्रमा यहाँका मानिसहरूले आफ्नो घरहरू चाहिँ माथिबाट निर्देशन आएअनुसार नै अहिले आफ्नो घर आफैले भत्काइरहेको देख्न सक्छौँ, देखिरहेका छौँ। बल्खुको यो छोकदेखि यो ठ्याक्कै यो तरकारी मन्डीसम्मका यो ठाउँहरू भत्काइरहेको छ।
म त यहाँ यसै केराको यसमा काम गर्छु, 4 वर्ष जति भयो।
कति भयो यहाँ काम गर्न थाल्नु भयो? यो बस्ती देखिरहँदा के लागिरहेछ? यो कति हो यो बस्ती बसेको?
यो बस्तीमा त हामी आउँदा पहिल्यै 20-25 वर्ष भइसक्यो।
25 वर्ष अगाडिदेखि है। के थियो पहिला, के यहाँ कस्तो थियो अवस्था?
यहाँ बाँसहरू सिस्नो घारी छ भने चाहिँ हामीले चाहिँ देखेनौँ।
पहिला बाँसहरू चिन्ने थियो, त्यसपछि बिस्तारै बढ्दै गयो।
सिस्नो घारी थियो भने बढ्दै गयो।
अनि यो सरकारले अहिले यो हटाउँदै आइरहेको छ। अहिले उहाँहरू आफै साइरहनु भएको छ होइन?
यो चाहिँ हिजो ऊ आएको थियो, सूचना आएको थियो, अनि त्यहाँबाट आफ्नो सामान सकेसम्म सुरक्षित गरेर चाहिँ ल्याउनुहोस् राख्नुहोस् भनेर भन्नुभएको थियो।
सूचना कति बेला आएको थियो सूचना?
बेलुका त्यही 6 बजे 6:30 बजीतिर आएको थियो। यिनीहरू कोही चाहिँ अब आफ्नो आफ्नो वासस्थान खोजेर काहीँ चाहिँ चर्चहरूले लगेर राख्दैछ, काहीँ के गरेर राख्दैछ, चर्चहरू लगिरहेको छ सामानहरू।
चर्चहरू पनि लगिरहेछ। अनि के लाग्छ तपाईँलाई यो गरिरहँदाखेरि? ठिक छ
खै के ठिक छ भन्नु, सबको अब बिचल्ली भयो नि। अब कोही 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 नहुने छन्, कोही के हुने छन्,
है? नहुने नि छन्,
नहुने छन्। अब धेरै चाहिँ अब धेरै हुकुमवासीहरू छन् धेरै।
धेरै हुकुमबासी नै छन् यहाँ।
त्यही भएर
हुकुमबासी भन्नाले उनीहरूको आफ्नो घर जग्गा जमिन
घर जग्गाहरू भएका मान्छेहरू
यही यत्रै काठमाडौँतिर कि अनेक गाउँपाखातिर
यो गाउँपाखा भन्दा तपाईँ कोही किर्तिपुरतिर भन्छ, कोही अब त साँगातिर भन्छ, कोही सीतापालतिर भन्छ। त्यो
उनीहरू त्यहीँ जाँदैछन् कि यतै वरिपरि होला?
अब त्यतै गइराख्नु भयो होला, त्यो त खासै ऊ छैन।
फटाफट सामान हालिरहेको देखिरहेका छौँ। यो सामान चाहिँ कहाँ लाग्नु लाग्नुभयो दाइ? कहाँ लाने यो सामान? यो चाहिँ
हो दाइ, यहीँ लाने कबाडी हजुर, किनेर ले जाइरहेको छु हामीहरू के गर्ने।
कबाडीमा लाने हो? ए तपाईँले किन्नु भएको हो?
हजुर,
यो कुन घरको किन्नुभयो तपाईँले?
भित्रको सर।
यो घरै किन्नु भएको?
हजुर,
अब यो कहाँ लानुहुन्छ तपाईँ?
अब कबाडी में ले जाने बेच्ने अरू के गर्ने सर?
कति मूल्यमा किन्नुभयो यो?
यो अब जोखेपछि हिसाब हुन्छ हजुर।
ए जोखेर हिसाब गर्ने हो भनेपछि घरधनी सँगसँगै जाने हो?
हजुर
घरधनी, यस घरधनी सँगसँगै जानुहुन्छ?
सँगै जान्छ, जोख छ बजाब त उसको हिसाब जति हुन्छ दिँदैन, के गर्ने?
अनि यहाँ त धेरै
लाखौँ लाखको बर्बादी भइरहेछ त हामीहरूको पनि मेहनत गरिरहेको छु, ज्याला चाहियो, अरू के चाहियो सर?
है।
त
अनि यहाँ त धेरै घरहरू भत्किँदैछ, अरू कुन कुन घरको लिँदै हुनुहुन्छ?
म यही एउटा लिएको छु।
यही घरको।
हो,
तपाईँहरू जस्तो कतिजना हुनुहुन्छ यहाँ कबाडी लिने?
कति अब हजारौँको हजार सङ्ख्यामा छ त अब कसले कहाँ मतलब।
यो सबै अब कबाडीमै जाने हो।
हजुर त अब जान्छ कहाँ यो?
अनि अहिले कसरी छ त कबाडी यो किलोको?
किलोको हो हजुर 50 रुपियाँ केजी छ हजुर।
50 रुपियाँ किलो। अनि योभन्दा अगाडि नै उठाइरहनु भएको?
ए यसमा से उठाए छैन, अरू ठाउँमा उठाउँछु हामीहरू।
हो।
हो,
ल ल, तपाईँ घर चाहिँ कहाँ हो नि?
मेरो घर त हजुर पर्छ सर्लाही जिल्ला।
सर्लाही जिल्ला।
हजुर, यहीँ कलङ्कीमा।
ए यहाँ कहाँ बस्नुहुन्छ नि? कलङ्कीमा हो।
हजुर।
ल धन्यवाद। के बोकिरहनु भयो चाहिँ?
हम्बर छ।
हम्मर। यहाँ काम गर्न आउनु भएको?
हो, आइदियो घर
काम सकियो?
पायो न।
हो, काम पाएन? तपाईँ घर चाहिँ कुन भन्नुभयो अरे?
घर त अलि उतापट्टि छ,
तपाईँ घर भत्काइसक्नुभयो?
भत्काइसक्यो।
अनि भत्काएर कहाँ लग्नुभयो त?
उता बेच्यो, कबाडीमै बेच्यो।
कबाडीमा बेच्थ्यो। अनि अब कहाँ बस्ने त?
अब हामी त कोठा खोजेर।
कोठा खोइसक्नु भयो?
हजुर,
तपाईँ गाउँ चाहिँ कहाँ हो नि?
दोलखा।
दोलखा। कति भयो यहाँ बस्नु थाल्नु भयो?
यहाँ हामी त रुममा बसेको थियो, हामी त पहिल्यै सरेको हो।
पहिले सरिसक्नु भयो? अनि अहिले यहाँ चाहिँ के को लागि हो?
भत्काउन आएको अरूको घर।
ए अरूको भत्काउनु आउनुभयो? पहिला यहीँ हुनुहुन्थ्यो? ल ल ल, भनेपछि काम गरिरहनु भएको छ?
हजुर हो।
ल। आमा घर चाहिँ कुन आमा?
मेरो यहाँ तल छ बाबु।
भत्काइसक्नुभयो?
छैन, मान्छे पाएन, अब एक्लो महिलाले कसले भत्काइदिने?
बुढाहरू छैन?
छन्, बिहा गरेर गइसकेका छन्,
कहाँ हुनुहुन्छ? सबै बिहा गरेर गइसक्यो?
दुईवटा छोरी छन्, बिहा गरेर।
अनि हजुर गाउँ चाहिँ कहाँ हो?
उता चितवन हो।
चितवन। कति भयो यहाँ बस्नु थाल्नु भयो?
भयो नि 30 वर्ष।
30 वर्ष भयो। यहाँ पहिला के थियो? पहिला चाहिँ यहाँ
पहिला अब यसो बाढी नै हिँड्थ्यो, अब मान्छेहरू आएर बस्ने यताउति भन्न थाले, सबैजना आएर बसे। अब यसो ज्यामी स्यामी काम गरेर पनि बनाएको घर अहिले भतिँदा नरमाइलो लाग्यो।
कुन चाहिँ हो तपाईँ घर चाहिँ?
उता यता तल छ।
ए अहिले केही गरेको छैन?
छैन, अलिकति भिनिस पत्ताहरू मैले चाहिँ झिकेँ अलिकति होइन, त्यति मात्रै हो।
अनि कहिलेदेखि भत्काउनु थाले हो यो?
यो भयो आज 2-3 दिन भयो,
के सूचना आइसक्यो यहाँ?
हिजोदेखि आएको अरे। अनि म अब आफ्नो आफ्नो सामान सुरक्षा गर्नु भनेर भन्नुभएको रहेछ होइन, त्यही भएर मान्छेहरूले सबैजना दिदीबहिनीहरू दाजुभाइहरूले भत्काउनु थाल्नु भएको, त्यही हो।
के भनेर सूचना आएको अरे? अनि चितवनमा घर जग्गा छ कि छैन तपाईँको?
छैन, अहिले नि हो, जता गए पनि अहिले नि हो।
चितवनमा पनि ऐलानी हो। अनि
कहिले यो यस्तो बस्तीमा आएर यस्तो यो खोला छेउले सधैँ तर्काना गरेर बसिरहन्छ र होइन र?
हजुर,
अब राति आउँछ कि दिउँसो आउँछ भने कसले तर्काना लिएर बसिरहन्छ र नि?
अब के भन्नुहुन्छ त राज्य?
अब के भन्ने, अब कतै सरकारले दिए बसाइदिउँ ल, नबसे अब यसरी ज्यामी काम गरेर खाने हो हामी, उसरी ज्यामी काम गरेर खाने हो होइन र? जता गयो नि अब त्यही हो।
कति उमेर हुनुभयो?
म 63 भएँ,
अनि छोरीहरूलाई थाहा छ यो?
थाहा छ,
अनि के हो, सम्पर्क गर्नु भएको छैन?
गरेको छु। अब उनीहरू पनि अब काम काममा छन्, त्यही त हो नि, त्यही हो।
अनि वास्तविक अब यो निवेदन खुल्यो भने जानुहुन्छ फर्म भर्नलाई?
जान्छु जान्छु, फर्म निवेदन खुल्यो भने जान्छु फर्म भर्नलाई होइन। अब आफ्नो आफ्नो दुःख त देखाउनु पऱ्यो नि त सरकारलाई नि होइन र? अब अहिलेसम्म यत्रो 20, 25, 30 वर्ष भइसक्यो यहाँ बसेको, अब अहिले लास्टमा भत्क्यो, त्यही हो, नरमाइलो लाग्छ, त्यही हो।
नर्मल लागिरहेको छ। अनि यो भत्काएर सामान चाहिँ के गर्ने त? यो
अब बेचिदिने कबाडीमा के गर्ने,
सबै कबाडीमा बेचिरहेको अहिले।
अब बेचिरहेको के गर्ने? यो घर आफ्नो घर छैन, अब कबाडीमा लगेर बेच्ने। अब 100 रुपियाँ किलो फलाम ल्याएर 30 रुपियाँ किलो 15 रुपियाँ किलो दिइरहेको छ, त्यही हो।
होइन हजुर, के भन्नुभएको? बालेन सर मऱ्यो, के भन्नु पायो?
के भयो आमा?
बालेन सर मऱ्यो, त्यत्रो बोर्ड दिएर हामीले यसो बिजोग बनाउने हो।
के भयो आमा चाहिँ कहाँ लाँदै हुनुहुन्छ यो चाहिँ?
यो के गर्दा भत्काउँछु भने चाहिँ अरे यो सामान राखेँ,
भनेपछि बालेन सरकार ठिक भएन?
त्यस्तो छोसी पकड भने त्यसलाई थाहा हुन्छ।
ल्याउनु न। ए
जानु नि सर, के भएको छ र बेकारमा? पुग्न पुग्छ र हातमा लागेको मान्छेको यत्रो सम्पत्ति गइरहेछ, के गयो? मान्छेले भाडामा नदियो भने कस्तो गरेछ?
नबोल्ने रे।
झुटो खबरको साटो
छिमेकी हो?
यो बालेन्द्रलाई के गर्छ हेर्छु अब कतिसम्म धर्म कमाएको रहेछ कि पाप कमाएको छ, पाप पुरा कमाइसक्यो त्यसले। अनि यस्तो जिल्ली बिल्ली बच्चाहरू चाहिँ निकाल बस गरेपछि त पाप होइन त्यो, धर्म गरेको त्यो के गर्ने त, के गर्ने त त्यो धर्म गर्नुपर्छ। यस्तो विलम्ब गरेर बसेको मान्छेलाई के ठाउँ चाहियो हामीलाई, कहाँ पुऱ्याउने हामीलाई ठाउँ चाहियो, नभए राम्रो हुने छैन। सुकुम्बासी उड्यो उड्यो उड्यो, कतिसम्म गर्दछ हेरौँला।
ल सब तपाईँको नाम के हो दाइ?
मेरो नाम तिलक तामाङ।
हजुर, घर चाहिँ?
घर काभ्रे, हालसालै बस्ने ललितपुर।
ललितपुर। यहाँ चाहिँ अहिले के को लागि आउनुभयो?
आज खासमा हाम्रो दाईहरू यहाँ धेरै लामो समयदेखि बस्दै हुनुहुन्थ्यो, अनि अब यो सबै भत्काउने भएको कारणले गर्दाखेरि अब साथ सहयोगको लागि हामी।
भनेपछि हजुरको दाईको घर यो चाहिँ?
हजुर।
कति हो दाई यहाँ बस्नु थाल्नु भएको छ?
दाई बस्नुभएको मलाई त्यति एक्ज्याक्टली थाहा भएन, तर सायद धेरै लामो समय नै भइसक्यो होला।
ए अहिले सहयोग आउनु भएको। अब दाई कहाँ जाँदै हुनुहुन्छ?
अब दाई ठ्याक्कै एक्ज्याक्ट लोकेसन चाहिँ यतै मासतिर कृतिपुरतिर हो।
हजुर।
अब ठाउँ लोकेसनहरू त्यस्तो एक्ज्याक्ट तरिकाले मिलेको छैन।
कतिजना हुनुहुन्छ हजुरहरू यहाँ अहिले सहयोग गर्नलाई?
हामी त्यस्तै छौँ, 10-12 जना युथहरू छौँ, 10-12 जना।
अब यहाँ मात्रै सहयोग गर्ने हो कि अरूलाई पनि सहयोग गर्नुहुन्छ?
अब यहाँ सकिसकौँ, त्यसपछि सकिन्छ भने वरिपरि जो कनेक्टेड हुनुहुन्छ हातेमालो गर्नु।
जस्तो हजुरको यत्रोजना टिम हुँदो रहेछ, कुनै सङ्घ संस्थाबाट हुनुहुन्छ कि आफू व्यक्तिगत रूपमा हुनुहुन्छ?
हाम्रो त्यस्तो सङ्घ संस्था भन्दा पनि हामी एउटा ग्रुप हौँ, युथहरूको ग्रुप। जो चाहिँ
ग्रुपको नाम चाहिँ के राख्नु भएको छ?
ग्रुपको नाउँ मेटामोर्फोसिस जङ्सन छ।
अब कति दिन काम गर्नुहुन्छ यहाँ तपाईँहरू?
काम गर्दै आएको लगत्तै भइसक्यो, 4-5 दिन त भइसक्यो। अब भोलि त अन्तिम, आज त अन्तिम डेट भइहाल्यो, भोलि त भत्काउन आइ नै हाल्छ।
बुलडोजर आउँछ भनेको छ यहाँ?
भोलि आउँछ भन्ने छ, कुरा त्यस्तै छ।
कति बेला आउँछ कुरा?
त्यो चाहिँ थाहा भएन, जे होस् आजसम्म लास्ट टाइम भन्नु।
सबैले घर भत्काइ भ्याउँछ नि त आज?
घर भत्काइ भन्दा नि जति पनि सकिन्छ त्यतिसम्ममा अब चाहिने कुराहरू निकालेर लगिन्छ।
यहाँका जनताहरूको माग चाहिँ के छ, अब के गर्दै हुन्थ्यो भन्ने कुरा छ सरकारसँग?
अब महत्त्वपूर्ण कुरा त व्यवस्थापन हो, व्यवस्थापन भइदियो भने त धेरै राम्रो हुन्छ।
तपाईँले यहाँ हिँडिरहँदा घुमिरहँदा के छ, यहाँका वास्तविक सुकुम्बासीहरू कति छन्, हुकुमबासीहरू कति छन्?
अब त्यो विषयमा त्यति गहन अध्ययन छैन। अब देखे अनुसारले, अब अब्जर्भ गरे अनुसारले सायद छन् होला।
सरकारले गरेको यो काम कस्तो लाग्छ तपाईँलाई?
डेभलपमेन्टको लागि कतिवटा कुराहरू त भत्किनु नै पर्दो रहेछ, कतिवटा कुराहरू बनाउनुको लागि। सो त्यसैले ब्रेक टु मेक भन्छ नि, त्यो हुनु पनि पर्छ कति ठाउँमा, तर हुँदै गरेको ब्रेकिङ चाहिँ राम्रो तरिकाले व्यवस्थापन भयो भने अवश्य राम्रो हुनेछ। पोजिटिभ छ,
भने पोजिटिभ हुनुहुन्छ,
पोजिटिभ छौँ।
अब यस्तै बस्तीहरूको अन्य नेपालभरि भत्काउनुपर्छ भन्ने लाग्छ कि के लाग्छ?
यस्तै बस्तीहरू कसरी भत्काउने भन्ने कुरा हो, कसरी भत्काउने कसरी विकास गर्ने भन्ने कुरा हो। अब कुनै पनि कुरा विकास गर्नको लागि भत्काइनु पर्ने रहेछ भन्ने कुरा त अब सबैजनाले चेतना खुलाएर बुझ्नु।
जस्तो थापाथलीमा डोजर लाउनु पर्यो होइन, अब यहाँका मान्छेहरू स्वयं आफै भत्काइरहँदा होइन के लाग्छ?
अब त्यो त्यो एक हिसाबले सहयोग नै होला नि, सायद हातेमालो गर्न खोजेको होला एक हिसाबले, त्यसरी नै बुझाउन।
सहयोग गरे सरकारलाई ल हुन्छ, धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।